तपाई कुनै काम विशेषले बाहिर निस्किनु भएको छ र तपाईलाई शौचालय जानुपर्ने भयो भने तपाई के गर्नुहुन्छ? पक्कै पनि तपाई सार्वजनिक शौचालय कतै छ कि भनेर खोज्नुहुन्छ र आफ्नो आसपासमा भएको शौचालयमा जानुहुन्छ होला। तर सवारी साधन व्यवस्थापनका लागि बाटोमा खटिएका ट्राफिक प्रहरीका लागि यो उपाय त्यति सहज नहोला। काठमाडौँ उपत्यकाका विभिन्न 79 स्थानमा 1600 को हाराहारीमा ट्राफिक प्रहरी बाटोमा परिचालित हुने गरेका छन्। यदि ट्राफिक प्रहरीलाई आफ्नो ड्युटीको समयमा शौचालय लाग्यो भने शौचालयको अभावमा शौच रोक्नुपर्ने बाध्यता आइपर्ने ट्राफिक प्रहरीको गुनासो छ।
पाइक पर्ने ठाउँमा जहाँ नजिक छ भने त्यहाँ नजिक सार्वजनिक शौचालयहरू छ भने त्यहाँ युज गर्ने, नभएको ठाउँमा प्रायः जसो अब कमर्सियल बिल्डिङहरू र कुनै त्यस्तो रेस्टुरेन्ट होटलहरू छ भने आग्रह गरेर जाने अवस्था छ। र अधिकांश ठाउँहरूमा अब ट्राफिक यति बिजी हुन्छ कि त्यहाँ चाहिँ छोड्ने एक मिनट पनि छोड्ने अवस्था हुँदैन। त्यस कारणले गर्दा च्यापेर बस्ने, सहेर बस्नुपर्ने अवस्था पनि छ।
सवारी साधन व्यवस्थापनका लागि ट्राफिक प्रहरीहरूले 4 देखि 8 घण्टा बाटोमा खटिनु पर्ने हुन्छ। तर ड्युटीको समयमा शौचालय जानुपर्ने बाध्यतालाई रोक्नैकै निम्ति अधिकांश ट्राफिक प्रहरीले कम पानी खाने वा खाँदै नखाने समेत गरेका छन्।
यो विगतमा पनि युरिनल इन्फेक्सनहरू लगायतका अन्य शारीरिक विकारहरू ट्राफिक प्रहरीहरूले देखेको छ र कहिलेकाहीँ आवधिक रूपमा स्वास्थ्य परीक्षणहरू गर्ने गराइएको छ। तर यो एउटा चाहिँ गम्भीर विषय हो। त्यो ट्राफिक प्रहरीको बाध्यता पनि छ र सबै ठाउँमा हामी भौतिक संरचनाहरू तयार पार्न सकिरहेको छैनौँ पनि।
शौचालयको महत्व सरसफाई तथा स्वास्थ्यसँग सरोकार राख्ने एक महत्त्वपूर्ण विषय पनि हो। नयाँ शौचालय तथा भएका शौचालय पुनर्निर्माण पनि नभएका होइन, तर अहिले पनि सार्वजनिक शौचालय पर्याप्त भने देखिँदैन। सर्वसाधारणहरू पनि पहिलाको भन्दा सार्वजनिक शौचालयलाई केही व्यवस्थित बनाइने कोसिस गरे पनि सार्वजनिक शौचालय अभावका कारण शौचालय जानैकै निम्ति खाजा खानुपर्ने बाध्यता नहटेको बताउँछन्।
नदिएकै हो र गर्नुपर्ने थियो। पानीको सुविधा नि गरिदिनु पर्ने थियो, टोयलेटको सुविधा नि गर्नुपर्ने थियो, सरकारले गरिदिनु पर्ने। यस्तो अब हिँड्न पर्छ होइन, अब बस चढ्न जान पर्यो, कहीँ हिँड्न पर्यो, बुढी मान्छेहरूले पिसाब फेर्न रोक्न गाह्रो हुन्छ होइन, सुगर प्रेसरको बिरामी हुन्छन्, जान पर्ने हुन्छ, बुढाबुढीलाई नि गाह्रो हुन्छ, भर्खरकालाई नि गाह्रो हुन्छ नि होइन। दिसा पिसाब भन्ने चिज त सबैलाई आउने चिज हो होइन, रोकेर रोकिने चिज त होइन।
साह्रै एकदम धेरै समस्या पर्छ।
त्यस्तो ठाउँ ठाउँमा देख्नुहुन्छ कि हुँदैन?
देख्दिनँ, कहीँ पनि छैन।
छैन।
अहँ।
कतै अब तपाईँ अब बजार जानुभयो किनमेलको लागि भने अब केही गरी टोयलेट आयो भने के गर्नुहुन्छ त?
समस्या पर्छ, कहिले महलमा जाने गरेछ, कहिले हस्पिटल खोज्दै हस्पिटलको टोइलेटमा जाने गरेछ।
त्यस्तै शौचालय नितान्त व्यक्तिगत सरसफाई र स्वच्छताको केन्द्रबिन्दुमा रहेको भौतिक संरचना मात्र नभई आत्मसम्मान र सुरक्षाका लागि आधारभूत आवश्यकता भएको खानेपानी मन्त्री प्रदीप यादवको भनाइ छ।
मेरो अबको कदम तथा सरसफाइलाई कसरी ल्याउने, यानि कि खानेपानी मन्त्रालयलाई खानेपानी तथा सरसफाइ मन्त्रालय कसरी बनाउने, त्यसमा म लागि परेको छु, त्यसमा अगाडि बढेको छु।
पछिल्लो समय शौचालय सफा र व्यवस्थित हुनुपर्ने मात्र नभएर स्मार्ट शौचालयको अवधारणा समेत आएको छ। काठमाडौँ महानगरपालिकाले विभिन्न स्थानमा स्मार्ट शौचालय निर्माण गर्ने तथा शौचालय सहजताका लागि विभिन्न कार्यालय, विद्यालय तथा बिजनेस कम्प्लेक्स सहित 32 सङ्घ संस्थासँग सम्झौता समेत गरेको थियो। तर अहिले पनि पर्याप्त शौचालयको अभावका कारण सर्वसाधारणले सास्ती बिहोर्नु पर्ने बाध्यता छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।